उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले आधुनिक विकास निर्माणलाई नेपालीकरण सहितको दिगो बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। आज काठमाडौँमा आर्कवेल्ड एक्सपो 2024 को उद्घाटन गर्दै उनले आधारभूत र उत्थानशील पूर्वाधार निर्माणमा स्वदेशी तथा विदेशी ठूलो लगानी, विज्ञता र प्रविधिको आवश्यकता औल्याएका हुन्। उपप्रधानमन्त्री सिंहले पछिल्लो समय जलवायु परिवर्तन एवं अन्य विपदका घटनाहरूमा भएको बढोत्तरीले विकास निर्माणलाई ओझेलमा पारेको बताए।
नेपालको यो नयाँ संविधान लागू भए देशको सङ्घीय ढाँचामा पुनः यो संरचना पश्चात नेपाल आधुनिक विकास प्रयासमा अगाडि लम्किरहेको छ। सन् 2026 सम्म अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रको श्रेणीमा स्तरोन्नति हुने प्रयासमा चाहिँ छ।
उपप्रधानमन्त्री सिंहले योजनाबद्ध सहरी विकास, भू उपयोग, भौतिक विकासको नियमन र रणनीतिक हिसाबले एकीकृत पूर्वाधारमा लगानी गर्न नसकिएको खण्डमा भविष्यमा गम्भीर आर्थिक, सामाजिक र वातावरणीय असरहरू पर्ने औल्याए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा रहेका विषयविज्ञ र प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगेको बताए।
हाम्रो जस्तो अल्पविकसित देशले हाम्रा जुन विषय विज्ञहरू, प्राविधिकहरू हुन्छन्, उनीहरूको ठिक ढङ्गले हामीले सदुपयोग गर्न नसक्दा हाम्रो जस्तो गरिब देशले ब्रेन ड्रेन, बौद्धिक पलायनका गम्भीर समस्याहरू भोग्न परिरहेको चाहिँ अवस्था छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले नेपाल जस्तो विकासशील र विकासोन्मुख देशमा विकास निर्माण सँगसँगै हुने पर्यावरणीय समस्याहरूको समाधान गर्न प्रविधि र विषय विज्ञहरूको अधिकतम प्रयोग गर्नुपर्ने बताए। उनले आर्किटेक्टले मानव जातिको विकास र भौतिक प्रगति मात्र नभएर कला, संस्कृति र सम्पदाको समेत प्रतिनिधित्व गर्ने भएकाले यसलाई पेसाको रूपमा नभई अभियानको रूपमा अँगाल्नुपर्नेमा जोड दिए।